हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
र साँच्चीकै आज इतिहास फेरियो। आजभन्दा झन्डै 10-12 वर्ष अगाडिको नेपाल, एकचोटि त्यो समयलाई सम्झिनुहोस् त। त्यो जमानामा ऱ्याप कल्चरलाई हेर्ने समाजको नजरिया आजको भन्दा फरक थियो। ऱ्याप गाउनेहरूलाई धेरैजसो मान्छेहरूले उनीहरूको कलाको नजरले हेर्दैनथे, बट जज गर्ने वेमा हेर्थ्यो। ऱ्याप गाउने भनेको फाटेको जिन्स लाउने, जिउभरि ट्याटु खोप्ने, ट्यापे अनि गजेडीहरू हो भनेर समाजले ट्याग लगाइदिन्थे। अन्डरग्राउन्ड कल्चरभित्र लुकेको त्यो आक्रोशलाई समाजले बुझ्न सकेको थिएन। उसको लागि ऱ्याप गाउनेहरू आवारा अनि बिग्रेको भन्ने एउटा टिपिकल माइन्डसेट मात्र थियो। तर कसैले सायद कल्पना पनि गरेको थिएन होला कि त्यही ट्यापे ट्याग पाएको अन्डरग्राउन्ड ऱ्याप कल्चरबाट उदाएका एकजना ऱ्यापर आज 2082मा आएर सिधै देशको प्रधानमन्त्री बन्छ भनेर। सोच्नुहोस् त, 2013मा लिल ग्रिजलसँग र बार्समा ऱ्याप ब्याटल खेल्दा बालेनले सोचेको थियो होला र कि एक दिन उसले देशको चारचोटि प्रधानमन्त्री भइसकेका केपी ओलीसँग चुनावमा ब्याटल खेल्नुपर्छ भनेर, त्यो पनि उनकै ओजी अड्डा झापा 5मा गएर। नेपालमा एउटा नियम छ, राजनीति भनेको पुस्तौँ पुस्तादेखि चलेको ठुला नेताहरूको सिन्डिकेट हो। एउटै अनुहारहरू दशकौँदेखि पालै पालो सत्तामा आउँछन् र देशका पोटेन्सियल भएका युवाहरू चाहिँ पालै पालो विदेश उड्छन्। तर के हुँदो रहेछ जब एउटा 35 वर्षको ऱ्यापरले नेपालको त्यो पोलिटिकल दलदलमा पस्ने आँट गर्छ? आज हामी हेर्छौँ कसरी आफ्नो गीत मार्फत देशको भ्रष्टाचार र सिस्टमलाई गाली गर्नेले आफै नै त्यो राजनीतिक दलदलमा पसेर अहिले प्रधानमन्त्रीको कुर्सीसम्म आफ्नो बाटो बनाए। So let's unfold the story of Balen Shah, from rapper to prime minister. कथा सुरु हुन्छ काठमाडौँको नरदेवीबाट। महोत्तरीको मधेसी रुट्स तर नेवारी कल्चरमा मजाले भिजेका बालेन। सानैदेखि म्युजिक र कवितामा इन्ट्रेस्ट भएका उनको त्यति बेला पढाइ भने त्यति राम्रो थिएन। त्यसैले 3 कक्षासम्म त उनले आफ्नो घरमै पढे। बिस्तारै हुर्किँदै जाँदा उनले आफ्नो त्यो कविता र म्युजिकको इन्ट्रेस्टलाई ऱ्यापमा ढाले र नेपालको ऱ्याप इन्डस्ट्रीमा छिरे। धेरैलाई त्यति बेला के लाग्थ्यो रे भने यो चस्मा लगाउने र ऱ्याप गाउने केटाहरू पढाइमा खत्तम हुन्छन्, आवारा हुन्छन्। तर यहाँ कुरा अर्कै थियो। बालेन कुनै साधारण यो यो ऱ्यापर थिएनन्। इन्डियाको भिटी युनिभर्सिटीबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गर्दा उनले 9.5 जिपिए हानेका थिए रे। अझ सबैभन्दा रोचक कुरा के हो सुन्नुहुन्छ? त्यति बेला ऱ्यापको लागि धेरै केटाहरूको आइडल एमिनेम हुन्थ्यो, तर बालेनको आइडल थिए महाकवि लक्ष्मीप्रसाद देवकोटा। बालेनले यहाँसम्म भन्थे कि देवकोटाले एमिनेमले भन्दा पनि फास्ट र खतरा राइम लेख्न सक्थे। सायद त्यही भएर उनको ऱ्यापमा जस्ट ऱ्याप मात्र हुँदैन नि, त्यसमा लक्ष्मीप्रसाद देवकोटाका कविताहरूको डिप मिनिङ भएको श्लोकहरू पनि इन्क्लुडेड हुन्छ। एउटा अर्को इन्ट्रेस्टिङ कुरा के छ भने बालेन र यमबुद्ध सेम स्कुलका थिए र त्यो टाइममा एउटै क्लासमा चार पाँचजना ऱ्यापरहरू हुन्थे। पछि यमबुद्धले बालेनलाई र बार्समा फर्स्ट टाइम बोलाउँदा बालेन त्यति रेडी थिएनन्। उनले अहिले पनि भन्छन्, यो क्लिप हेर्नुहोस् त।
म चाहिँ फिक्स हार्छु भनेर गएको थिएँ। 150ले हेर्ने चाहिँ 150को अगाडि बेइज्जतै भए पनि के चाहिँ हुन्छ र भनेर गइयो। अनि खास
र बार्सले भाइरल बनाए पनि बालेनको असली पहिचान उनका आफ्नै गीतहरूले बनाएको थियो। सडक बालकदेखि लिएर लोकल ठिटो र मार्फाको मदिरा जस्ता हिट ट्र्याक्सहरूले उनलाई ऱ्याप सिनमा मजाले इस्ट्याब्लिस गराइसकेको थियो। बिस्तारै उनको ऱ्यापहरूमा सिस्टमदेखिको आक्रोश देखिन थाल्यो। उनको बलिदान गीत सुन्दै थाहा हुन्छ कि उनी नेताहरूदेखि कतिको फ्रस्ट्रेटेड थिए भनेर। तर गीतबाट गाली गरेर मात्र सिस्टम चेन्ज हुँदैन। फोहोर सफा गर्न आफै त्यो दलदलमा छिर्नुपर्छ भन्ने उनले त्यति बेला बुझिसकेका थिए। त्यसैले 2022को इलेक्सनमा बालेन ऱ्याप सिनबाट सिधै काठमाडौँको मेयर पदमा उठे।
बलेन हो कि बालेन, जेसुकै होस्, कसैले चिन्दैन तेरो नाम भन्दा।
सायद हाम्रा नेताहरूले पनि यही सोचेका थिए होला। दशकौंदेखि कुर्सीमा जडा गाडेर बसेका पुराना पोलिटिकल पार्टिज र नेताहरूलाई उनले के नै गर्ला जस्तो लागेको थियो, तर पछि के के हुँदै गयो त्यो कुरा हामी अगाडि अनफोल्ड गर्ने नै छौँ। तर त्योभन्दा अगाडि यदि तपाईँलाई हाम्रो कथा भन्ने शैली मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। बालेन ऱ्याप इन्डस्ट्रीमा उदय राख्दा बालेन भर्सेस लौरेको ऱ्याप ब्याटलको लागि धेरै फ्यान्सहरू एकदमै एक्साइटेड थिए, तर त्यो ब्याटल भने कहिले भएन। ऱ्याप ब्याटलमा लौरेसँग नभिडे पनि लौरो चुनाव चिन्ह लिएर बालेनले काठमाडौँको मेयर पोस्टको लागि भने गजबै ब्याटल खेले र जिते पनि। उनले काठमाडौँको दशकौं पुरानो पोलिटिकल लेगेसीलाई एकै सटमा ढालिदियो। त्यसपछि सुरु भयो मेयर बालेन शाहको एरा। मेयर बनेपछि उनको काम गर्ने शैली ट्रेडिसनल नेताहरूको भन्दा पुरै फरक थियो। नियम विपरीत बनेका संरचना र मिचेका जग्गाहरूमा उनले सिधै डोजर चलाउँथे। केन्द्रीय सरकारसँग पनि उनको क्ल्यास सधैँ भइरह हुन्थ्यो। कहिले अफिसमा ग्रेटर नेपालको म्याप राखेर, कहिले हिन्दी सिनेमा ब्यान गरेर, त कहिले सिंहदरबारकै फोहोर उठाउन बन्द गरेर। अझ एकचोटि त सडक डिभिजनले काममा ढिला सुस्ती गरेको आरोप लगाउँदै विरोध स्वरूप उनले महानगरको फोहोर सिधै डिभिजनको अफिस अगाडि थुपारिदिएका थिए। विरोध नभएको होइन। सुकुम्बासी बस्ती हटाउन खोज्दा ठूलो आलोचना भयो। धेरै क्रिटिक्सहरूले उनलाई एरोगेन्ट र डिक्टेटर समेत भनेका थिए।
तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
तर अर्को साइडमा भने स्पेसली फ्रस्ट्रेटेड युथ्सहरूको लागि उनको एग्रेसिभ शैली दशकौं पुरानो लथालिङ्ग सिस्टममाथि एकदमै ठूलो जवाफ जस्तै नै थियो। बालेनको तरिका सही थियो या गलत त्यो डिबेटेबल छ, तर उनले पुरानो पोलिटिकल सिस्टमलाई भने मजाले हल्लाइदिएका थिए। जेनजी आन्दोलनपछि देशको राजनीतिक माहौल पुरै फेरिसकेको थियो। आन्दोलनको बेला बालेनलाई इन्टरिम प्राइम मिनिस्टर बनाउने ठूलो प्रेसर आएको थियो, तर बिना चुनावको टेम्पररी पावरलाई रिजेक्ट गरेर उनले सिधै 2082को चुनावलाई आफ्नो टार्गेट बनाए। मेयर पदबाट राजीनामा दिएर उनले राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरे, त्यो पनि directly as a prime minister candidate। अब यहाँ कुरा के छ भने यदि सेफ गेम खेलेको भए बालेन सायद काठमाडौँबाटै उठ्थे र यता जित्थे पनि। तर किन उनी झापा यानि केपी ओलीको अड्डाबाट नै उठे त? किनभने जेनजी आन्दोलनमा युथहरूको माथि जसरी दमन भएको थियो, धेरैको आरोप यसमा केपी ओलीप्रति थियो। बालेनको लागि त्यो दमनको सबैभन्दा ठुलो रिभेन्ज सडकमा ढुङ्गा हानेर होइन, ओलीलाई उनको आफ्नै ठाउँमा चुनावमा हराएर लिनु थियो। र त्यसपछि चुनावमा के भयो त्यो त हामी सबैलाई थाहा नै छ। कसैले आफ्नो भिजनलाई कसरी म्यानिफेस्ट गर्न सक्छ भन्ने कुराको सबैभन्दा सलिड एक्जाम्पल हुन् बालेन। उनले जे बोले त्यो गरेर देखाए।
2-4 दिन पर्खी कान्छा, तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
कुनै बेला जोसमा हानेको यो पन्चलाइन आज रियालिटी बनेको छ। जसले कुनै बेला ऱ्याप मार्फत सिस्टममाथि आक्रोश पोखे, आज उनी त्यही सिस्टम चलाउने सबैभन्दा टप कुर्सीमा पुगेका छन्। बालेन्द्र शाह ऱ्यापर, इन्जिनियर, मेयर र अब प्राइम मिनिस्टर। 2017मा अर्को चुनावमा म आफै उठ्छु भनेर हालेको त्यो एउटा स्टेटसबाट सुरु भएको मेनिफेस्टेसनले आज देशको कथा नै चेन्ज गरिदिएको छ। तर यो सबैमा एउटा ठुलो क्वेसन भने अझै बाँकी नै छ। के बालेन शाहले साँच्चीकै नेपाललाई करप्सन फ्री बनाउन सक्लान् त? कि यो दशकौं पुरानो फोहोरी राजनीतिले उनलाई पनि आफ्नै रङमा रङ्गाउनेछ? तपाईँको एनालाइसिस के छ? तल कमेन्ट सेक्सनमा आफ्नो विचार अवश्य राख्नुहोला। हामी भेट्ने नै छौँ अर्को भिडियोमा। Till then, keep watching Time Unfold.